नेपाल प्रेजेन्ट फरक यात्रा।
Powered by
Trip View Travel and Tours.
वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम।
नमस्ते, फरक यात्राको अर्को एउटा नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। आजको फरक यात्रा अलि फरक छ। आजको फरक यात्रा अजिङ्गर उद्धारमा केन्द्रित छ है। बाराको निजगढ 9 शान्ति टोलमा कुलोमा भेटिएको अजिङ्गर उद्धार कार्यको सूचना पाए पनि बेलैमा म त्यहाँ पुग्न सकिनँ। अजिङ्गरलाई त्यहाँबाट प्रहरी कार्यालय ल्याइएको थाहा पाएपछि म त्यहीँ पुगेँ। त्यहाँ कालो झोलाभित्र अजिङ्गरलाई राखिएको रहेछ। यसको उद्धार जितपुर सिमराका युवा दीपक नेपालले गरेका हुन्। दीपकजीसँग मैले कुराकानी गरेर भिडियो पनि बनाएँ। भिडियो अपलोड पनि गरिसकेको छु, हेर्नु भएकै होला। हेर्न छुटाउनु भएको भए फरक नेपाल फेसबुक पेजमा गएर पक्कै हेर्नु होला। दीपकजीसँग कुराकानी सकिँदासम्म अजिङ्गर हेर्न आउनेहरूको भिड लागिसकेको रहेछ। सबैको अनुरोधपछि दीपकजीले झोलाबाट अजिङ्गर निकाल्नु भयो। हेर्दा हेर्दै अजिङ्गर त मोटरसाइकलको इन्जिनभित्र पो पस्यो। अब परेन त आपत।
अब निकाल्न चोट भनेको यसले
आफै आउँछ।
अब यसको पेटै ठुलो छ त्यहाँ।
दाजु गाडी लिएर नि गएर यो वनमा उता कता भन्नुहुन्छ छोडेर आइदिनुहुन्छ। चल भेटिया। साप देख्नु
फेरि
छाला।
सजिलैसँग उद्धार गरेर ल्याइएको अजिङ्गरलाई मोटरसाइकलबाट निकाल्न निकै मुस्किल पर्यो।
पर्दैन।
त्यहाँ पनि छ नट, त्यहाँ पनि छ क्या।
अब नछिराउनु, बन्द गरिदिनु। कति हेराउनु। बाइकभित्रै पसेको छ क्या।
लौ न, समातेकै छ त। त्यो त आउनै नसक्ने।
पेटै ठुलो छ, त्यो निस्किन्छ।
उतै निस्किँदैछ, उतै निस्किँदैछ।
छिरिरहेछ भित्रै त हेर्नु कस्तो।
घाउ भयो क्या?
छैन,
निस्किँदैछ उतै।
उहाँ गइसक्यो।
यता टाउको।
ए उता
आउन दिन, आउन दिन, आउन दिन।
ए तनिर कोहीबाट निक्लै खै।
शान्ति।
पकेटको त नचला।
गइसक्यो, अब आउँछ।
छोड्नु त यसलाई यति छोडिदिनु भयो, आफै निस्किन्छ। उताबाट ठेल्नु त बिस्तारै बिस्तारै। ठेल्नु ठेल्नु ठेल्नु।
मुख्य गाँठो खिचेछ।
यो सामान त एकजना म यता निकालिदिन्छु।
बल्ल बल्ल त्यहाँबाट निकालेको अजिङ्गरलाई लिएर हामी निस्किएका छौँ।
यो रुमाल उहाँको हो।
झोला थाप्नु त
यसो
नहलाइकन थाप्नु है झोला।
प्रहरीको भ्यान चढेर म पनि उद्धार टोलीसँगै लागेँ। यो टोली पश्चिमतर्फ लाग्यो। हामी यतिखेर सर्प उद्धार टोलीसहित जङ्गल क्षेत्र जाँदैछौँ। हामीसँग हामीले खास गरी अघि उद्धार भएको अजिङ्गरलाई चाहिँ हामी जङ्गल छोड्न गइरहेका हौँ। प्रहरी कार्यालयको गाडीमा राखेर हामी त्योतर्फ जङ्गलतर्फ जाँदैछौँ। हामी तपाईँलाई कसरी जङ्गलमा छोडिन्छ भन्ने कुरा पनि देखाउँदैछौँ। उद्धार टोली यतिखेर पर्सा राष्ट्रिय निकुञ्जतर्फ अगाडि बढिरहेको छ। पर्सा राष्ट्रिय निकुञ्जमा यहाँ उद्धार गरेर लिएर आएको अजिङ्गरलाई छाड्ने तयारी भइरहेको छ। प्रहरी टोलीसहित दीपक नेपाल नेतृत्वको उद्धार टोलीले जङ्गलमा लगेर छोड्ने तयारी भइरहेको छ। हामी यतिखेर सर्प उद्धारको लागि पर्सा राष्ट्रिय निकुञ्ज वन क्षेत्रमा जाँदैछौँ। वन कर्मचारी र प्रहरी सहितको उद्धार टोली जङ्गलकै भित्र पसेपछि यसरी झोला फुकाइन्छ।
अब ढिलो नगरिकन यो सर्पलाई चाहिँ म छोड्न गइरहेको छु। यतातिर गयो भने राम्रो हुन्छ।
पारिलो घाम ताप्दै अजिङ्गर आफ्नो बाटो लाग्छ अनि हामी भने दीपकजीको अनुभव सुन्दै बाहिर निस्किन्छौँ।
अहिले जाडो महिनाको बेला भएको भएर चाहिँ अलिक बिस्तारै फिलिलिली कुद्छ नि, यहाँ त दौड्यो भने भेट्नलाई नि गाह्रो पर्छ यसलाई। अनि यो चाहिँ नेपालमा पाइने विषालु सर्पहरू।
एउटा प्रहरीमा दिने, एउटा हामी वनमा। उहाँलाई पनि ल्याउनु छ हाम्रो पत्रकार मह।
आज निजगढमा फेला परेको अजिङ्गर उद्धार कार्य सकिएको छ। समग्रमा आज यो उद्धार को दिन जुन आज यहाँ निजगढमा भयो, यसलाई चाहिँ समग्रमा चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुभएको छ यसलाई दिपकजी?
निजगढ भनेको चाहिँ नेपालमा सबैभन्दा धेरै सर्प पाइने ठाउँ भन्दा पनि फरक नपर्ने ठाउँ हो। नेपालमा धेरै सर्प पाइने ठाउँ पहिलो नम्बरमा चाहिँ बारा जिल्ला भनेर चाहिँ चिनिन्छ र त्यो मध्ये पनि निजगढमा चाहिँ धेरै सर्प भेटिरहन्छ। सिमरादेखिबाट निजगढसम्म चाहिँ धेरै सर्प भेटिरहन्छ।
हो, पहिलादेखि नै हो।
हाम्रो नजिकै पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज भएको भएर चाहिँ धेरै नै जीव जनावरहरू चाहिँ यहाँ चाहिँ देखा पर्ने गर्दछ।
अहिले त कम छ। पहिला हामी बस्दा बारी बस्दाखेरि चारतिर बहुत छ,
यो आजको चाहिँ कस्तो रह्यो समग्रमा आजको उद्धार?
अहिले धेरै कम छ।
यो चाहिँ मानव बस्तीको छेउमा चाहिँ भेटिएको हो र निजगढमा केही दिन अगाडि पनि कुखुराको खोरमा चाहिँ भेटिएको थियो। यहाँनिर चाहिँ अजिङ्गर, किङ कोब्राहरू चाहिँ धेरै भेटिरहेको छ।
हुन्छ दिपकजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
रोडमा उभिएर दिपकजीको टोलीलाई गाडीमा राखेर बिदा गरेपछि फरक यात्राको यो संस्करण यहीँ सकिन्छ। अर्को नयाँ अङ्कमा फेरि भेटौँला। फरक नेपाल पेज फलो गर्नुहोस् है। Bye bye.